यति उज्यालोमै नै आज चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यसलाई सबैले देखेको होला तपाईँहरूले। ए यत्रो सुरुङ हुँदो रहेछ नि त यहाँबाट। ए जाँदा हुन्छ।
तपाईँहरू अब यता यताको बाटो हुँदै जाने।
यो ढुङ्गाले के गर्छ हेर्नु न ढुङ्गा।
धान चाहिँ यत्रो हाल्ने कि टक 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 टक
थप्ने हो नि 7-8 चोटिमा एकरी। कस्तो दामी ठाउँ हेर न, आमा सर है। 217 पेट्रोलको दाम। आप लोगों का परमिट
परमिट भन्सार नै।
भन्सार भी देखाना पड़ेगा। अनि खानु पनि त्यत्रो खाएपछि गुरी।
अनि नमिठो बनाउनु कस्तो मिठो बनाएको त चटक चटक गरेर।
सागमा झोल हालेकोसँग त्यत्तिकै, खसीकोसँग पनि त्यत्तिकै, रसभरीको झोलसँग पनि त्यत्तिकै, चटपटेसँग पनि त्यत्तिकै, पानीपुरीसँग पनि त्यत्तिकै। बाँधिरहँ जस्तो लाग्छ सुँगुरको मासु भरि तिमीलाई।
जाडोबाट फाक भिज्यो के अरे, जाडोबाट जाडोले क्या यहाँको वेदरको अलिक।
किन कामेको? यति देखेपछि त तपाईँलाई थाहा भइहाल्यो होला, अथवा साथीहरू हिजोको भिडियो हेर्नुभयो भने तपाईँले अवश्य पनि थाहा पाइहाल्नु भएको होला हामी कहाँ छौँ भनेर, होइन? Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु साथीहरू। त्यही भएर तपाईँहरूको लागि पनि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू है। अनि आज चाहिँ छौँ हामी पोखरामा, होइन? हिजोको ब्लग त हेर्ने भयो, हामी पोखरा आइसकेको साथीहरू। अब पोखरादेखि कहाँ जाँदैछौँ त्यो पनि तपाईँहरूले हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा भइहाल्नु होला साथीहरू। त्यही हो, सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि हामी फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू है। टक्क पछि हामी लाग्न आँटेको यहाँदेखि देख्न सक्नुहुन्छ, अघि देखाइसकेँ मैले नजर। अब हामी यहाँदेखि जान्छौँ। ओ हेलो केटाहरू, के हो यार माकुरी यार, आमामामा हेर्नु न यहीँ रुमहरू लत्थालिङ्गै छ, आँडीमाडी उठेको छैन। ओइ ओइ छोप छोप यो छोप उठे कसम साथीहरू यार, म त फेरि मेरो चाहिँ कस्तो गिदे भयो भने स्टोरेज नपुगेर भिडियो हेर्नु नि चेकआउट हुने बेला भइसक्यो माकुरी यार, 12 बज्न आँटिसक्यो अहिलेसम्म। यहीँ जानु परेन त, ल छिटो लुगाहरू प्याक बना त, मैले त प्याक बनाइसकेँ, मेरो त यही प्याक भइसक्यो साथीहरू। यहाँदेखि हामी लाग्यौँ है। त्यही हो, आजको भ्लग के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा त्यही हो अगाडि भनिसक्यो, अरू चाहिँ म भन्दिनँ। अब हामी यहाँदेखि निस्केको है, सबै लुगासुगा प्याक भइसक्यो, आँडीबाँडी टक्क रेडी हुँदैछ, पुरानभित्र टोइलेट गएको छ। ल अब चाहिँ हामी सो साथीहरू, यो चाहिँ हामी यो होटलमा बसेको छौँ। यो होटल चाहिँ अस्ति नै हामी गोस्टहरूसँग आउँदाखेरि बसेको होटल हो यो चाहिँ है, सिटी म्याक्स भन्ने। अब लागेको यहाँदेखि केटाहरू चाहिँ अगाडि गइसक्यो। म चाहिँ किन ढिलो भयो भन्दाखेरि साथीहरू, मेरो चाहिँ भिडियो पोस्ट भएको थिएन, प्लस ब्याट्री पनि चार्ज भएको थिएन। कस्तो खालके रे, 1 बजिसक्यो साथीहरू यार, के गर्नु भन्नु त, आमामामामा अब 12:30 भइसक्यो। अब म त माकुरी यार राति पुगिन्छ यार आज पनि। कस्तो हिँड्नु जहिले यस्तै हुन्छ यार हिँड्ने बेला यार, 12:30 यार खालि किन हो के यस्तो। झन् बिहानै उठेको यार, 7 बजेतिर उठेको होला, एकछिन ढल्केको जस्तो लाग्छ, फेरि सुतिएछ म्याकुरी हिँड्ने बेला त। बिहानै गएको भए हामी अलिकति छिटो पुगिन्थ्यो पर, होइन? अनि यसो रुमसुम खोज्नुहुन्थ्यो, यहाँ रुम खोजेको त्यहाँको लागि भनौँ भनेको भरे प्याक छ भने त गिदी हुन्छ नि त, भरे बाटोमै सुत्नु पऱ्यो भने त के गर्ने हो र। ल साथीहरू, के कस्तो हुन्छ आजको भ्लग, भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि लाइक चाहिँ गर्दै गर्नु होला। हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने त्यो पनि हेरेर आउनु होला, अथवा यो भिडियो हेरेर सकेर गएर हेर्दा पनि हुन्छ है। लागिसकेको म चाहिँ केटाहरूलाई अगाडि यहाँ मैले लोकेसन भनेको थिएँ, सो गइसकेको जस्तो छ। मलाई पनि खासै थाहा चाहिँ छैन साथीहरू, तर यसो ल साथीहरू अहिले चाहिँ राख्दै होला, एकछिन भेट्नुपर्छ। केही नाइस कुरा, नाइस गफहरू, नाइस ठाउँहरू त्यस्तो केही आयो भने भेट भइ नै हालिन्छ। यहाँदेखि चाहिँ अब यता सिधा चाहिँ हामी हिजो आएको, यहाँदेखि केटाहरूलाई यतै जा भनेको थिएँ, यतै गयो जस्तो लाग्दैछ मलाई चाहिँ, होइन? लागेको साथीहरू केटाहरू यतै गयो, किनभने म्याप छ नि त हो, फेरि नपढेको पनि होइन म्यापहरू, हुन त पढे पनि दिमाग छैन तिनीहरूको, होइन? दुईजनै मभन्दा धेरै पढेको, त्यही भएर म्याप हेर्नु पनि पढ्नुपर्छ म्याकुरीहरू। खाने मात्रै खाने मात्रै यताउता गरेर खाने मात्रै यताउता गरेर खाने मात्रै म्याकुरी। राइट जाँदाखेरि घोस्ट हामी जाँदाखेरि त्यतिखेर एकजना उयो थियो नि केटी झर्ना, उसलाई चाहिँ मैले भनेको थिएँ क्या, त्यहाँ पोखरामा अस्ति हामी बसेको ठाउँ होटेलमा त्यो भनिदिइराख होला, हामी आउँदा ढिलो हुन्छ, पाउँदैन नि त, फेरि रुमै पाउँदैन क्या, कस्तो गिदी हुन्छ क्या। अनि त्यही भएर भनिरहेको थिएँ, ठिक्क उसले गर्दाखेरि नै उसलाई thank you so much है।
यति हेल्प गरिदिएकोमा। साँचिरहँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधिरहँ जस्तो लाग्छ सुँगुरको मासु भरि तिमीलाई। ओके गाइस, तेल हाल्नु पर्ने छ साथीहरू, तेल हाल्नु पर्ने छ है, तेल हाल्नु पर्ने छ। म कहाँ छ तेल हाल्ने ठाउँ? बस पार्क, के बस पार्क हो? जस बसहरू रोकिने ठाउँ रहेछ, बस स्ट्यान्ड भनौँ न। एउटा भेस्ट र यही ज्याकेट मात्रै लगाइरहेको छ साथीहरू मैले। जाडो महिना भएको भए पाप भइसक्यो त। भित्र एउटा भेस्ट छ नि यो ज्याकेट, यो पनि फेरि पातलो छ नि साथीहरू, ज्याकेट फेरि बाक्लो सम्झिनु होला, हुप्पो फुलेको भएर छैन बाक्लो, पातलो छ, गर्मी भएर मात्र नाइस भइरहेको छ, नत्र पाप भइसक्छ मायाको रे। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो हो हो। हाँस्दा तिमीसँगै हाँस्थ्यौ, रुँदा आँसु पुसिदिन्थ्यौ। अन्धकारमा बिउजिराख्ने मेरो जीवन यहाँ। ए अब तपाईँले हिजोको भिडियोमा हेर्नुभएको होला, ए यिनीहरू पोखरा गएको रहेछ भन्ने सोचिराख्नु भएको होला। अब फेरि आजको भिडियोमा हेरेर थाहा पाउनु होला, ए यिनीहरू त मुस्ताङ पनि गएको रहेछ भनेर थाहा पाउनु होला। अब फेरि भोलिको भ्लगमा हेर्नु भने फेरि के थाहा पाउनुहुन्छ? थाहा पाएको थाहा पाएको गर्ने, हामी हालेको हालै गर्छौँ भ्लग है त। 217 पेट्रोलको दाम 15 कि 13 15 कति थियो त? ओहो यार म्याको यार। ल साथीहरू पेट्रोल सेट्रोल हाल्छु, त्यसपछि जान्छु ल। केटाहरू अगाडि गइसक्यो, तेल सेल हालेर पनि लाग्यो साथीहरू है। केटाहरू कहाँ पुगिसक्यो? यसरी सिङ्गल एक्लै भयो भने त यत्रो स्पिडमा कुद्नु सकिन्छ नि त। 106 पुगिसक्यो। यत्रो स्पिड आउँदाखेरि त नगर्नु होइन यार हाइवेमा यार। 106, 107, 110, 112। यहाँ चाहिँ अलिकति भिड छ, यहाँ चाहिँ सोलो गर्नुपर्छ, सोलो है। यस्तो स्पिड नहिँडौँ यार। मेरो कुम्रो कोडहरू यत्रो देख्छ हामी तिनजनाकै लुगा हो क्या, मैले बोकेको छु यहाँ, त्यही भएर एकछिन यहाँ म बसेको थिएँ। मामा साथीहरू जति उकालो चढ्यो त्यति जाडो, जति उकालो चढ्यो त्यति चिसो हुनु चाहिँ शीतल भइरहेछ अहिले चाहिँ गर्मीबाट चढेको भएर। अब अगाडि बढ्दै गएपछि चाहिँ जाडोले फाँक हुन्छ जस्तो छ है। अघि भर्खर यहाँ फुकेको थिएँ, भित्र एउटा टी सर्ट र यो मात्र लगाएको छु भनेर के गर्ने हो र अब। त अहिले चाहिँ टक्क म चाहिँ लुम्ले भन्ने ठाउँमा आइपुगिसकेँ है। अनि यहाँ त घान्द्रुक पनि यहीँबाट जान्छ होइन, लान्द्रुक पनि रहेछ है। यहाँ मैले एउटा बोर्ड देखिरहेको थिएँ, लान्द्रुक लेखिरहेको थिएँ क्या। कस्तो बवाल छिनो पारी आमामा। केटाहरू त निकै स्पिड गयो के हो, भेट्दिनँ त म त बाटोमा त यार। माकुरी उड्ने लगा क्यों मन बाबुला हे ओरे पिया है ओरे पिया।
पोखरा नै जान्छु। आमा अहिले जङ्गलहरू कस्तो बिराउनु
माथि समाउने रहेछ त, तातो पानी समाउने रहेछ पेट्रोल पम्पहरू।
के चाहिँ र पनि त दुई लाइन एक लाइन चाहिँ माकुरी अघिको त्यो जङ्गलमा उयो भएको भए के हुन्थ्यो?
ठोकै हेरेर हिँडेको
हेरेर हिँडेकोमा त्यस्तो गर्नुहुन्न है। फुल हाल्यो ल ल साथीहरू, केटाहरू बल्ल बल्ल भेट्यो है।
छैन हाल्छु
यहाँ
तातो पानी।
कस्तो दामी आमा हेर न, यो ढुङ्गाहरू त झर्दैन है, मजबुत छ यार। उड्ने लगा क्यों। ल साथीहरू लाग्यो है, लाग्यो हामीहरू लाग्यो। नाइस नाइस ठाउँ, नाइस नाइस है। यो समेत मेरो दुई जोडी हुन्छ मुस्ताङ होइन। सुरुमा अर्कै ग्रुपसँग, अहिले सेकेन्डमा अर्कै ग्रुपसँग है। जस बबाल छ घुम्ने ठाउँ, रमाइलो लाग्छ यार। के अरे हेर्नु न सिन, हेर्नु न। अझ डोडोन सुट हान्नु पाएको भए के अरे त्यो एउटा डोडोन किन्नु पाए पनि, एउटा डोडोन किन्नुको लागि पैसा बटुल्नु पऱ्यो। त्यो के त्यो किनिदिउँ हौ के अरे 3500मा डोडोन दिँदै थियो अनलाइनमा, त्यही हानिदिउँ कि क्या के अरे म त। तर त्यसले कस्तो हुन्छ क्लियर आउँछ र भरे के अरे अनुहारै चिनेन भने हौ गिद्दी हुन्छ यार। किनिदिन्छु होला म के अरे डोडोन भएको भए चाहिँ यस्तो नाइस सुट हानिदिन्थेँ कि म डोडोन होइन। तर अब बिस्तारै किन्नुपर्छ पैसा जुमाएर है। डोडोन ए कोही छ यार मलाई डोडोन किनिदिने, कोही छ मलाई डोडोन किनिदिने भए मलाई लु त मलाई सम्पर्क गर। भएन हौ यो यार के अरे टक्क माथिबाट पनि सार देखाउँदा कस्तो दामी हुन्छ। मोदी खोला, अरे मोदी खोला, मोदी खोला सँगसँगै त मोदी होइन हौ, के पो खोला हौ, के खोला हौ साँच्चीको त्यो गीतको नामै बिर्सेँ क्या के अरे। के ह्याप खाने र हिँड्ने हो?
खाने अन्त हान्नु न।
ह्याप खाने हो? मैले त्यही भन्दैछु क्या, देख्नु पनि हाँडी बाँडी म त सक्छु पुऱ्याउनु चाहिँ सक्दैन भनेर। अब अगाडि हेरौँ न। के बन्द हो कि के हो खासै? हेलो हेलो, मलाई थकाली भान्सा घर मात्र मान्छे छैन त हौ, के होइन हौ यो? के बन्द भएको यो?
बन्द हो। छ त मान्छे त।
खाना छ होला? छैन? अब उता हुन्छ होला। पर्खिने पर्खिने। ओके साथीहरू, ल अब खाना, आजको हाम्रो खानामा काँक्रा, अचार, सब्जी, साग अनि टक्क आज हामीले भेज खाएको छौँ। तर केटाहरू भेज नखाने अरे नि, चिप्ससँग खाँदैछ। जे जे हुनु चाहिँ हुनै पर्ने अरे क्या।
हो त
अब खाना खाइसकेर भेट्छौँ ल। अब केटाहरूले खाना खाएको लगभग 10 मिनटमा मैले सुरु गरेको, म सफा चट भरे थपेर पनि काम भइसक्यो। केटाहरू अझ खाँदैछ भनेपछि कति थपे कति खाएँ त सादा पनि, त्यो पनि चिप्ससँगै मोल्दै चाहिँ क्या, चिप्ससँग मोलेर होइन खानु चाहिँ पर्ने नि। ल साथीहरू अब लाग्यौँ ल, ढिलो नगरिकन। कति बज्यो? आमा 3 बजिसक्यो साथीहरू, 8 बज्छ, अस्तिकै टाइम हुन्छ आइपुग्दा पनि। बिचमा पानी परेर त बाटो अफरोड बाटो चाहिँ हिलो भएको छ भने चाहिँ गिद्दै हुन्छ यार। ल साथीहरू यहाँदेखि चाहिँ हामी खाना खाएर हिँड्यौँ है। यो खै के ठाउँ पो भयो, कस्तो बिर्सिहालेँ अरे। अहिले भर्खर त्यहाँ सोधेको दोकानमा सोध्नु त सोधेको, ए यहाँ रहेछ माझमेला, यो ठाउँको नाम माझमेला रहेछ। यहाँ चाहिँ खाना खायौँ, भेजिटेबल कहाँ मिठो भएको भा, फर्सीको मुन्टा, आलु र सिमीको साग, टिमुरको अचार, यस्तो दामी भएको थियो। केटाहरू चाहिँ खुब ला भन्दै अनि खनाउँदै थियो। भरे त्यो भेजिटेबल पनि त्यति नै खाँदो रहेछ, मासुसँग पनि त्यति नै खाँदो रहेछ। के नै चाहिँ चाहियो मासु भने हौ, कस्तो खालको केटाहरू यार माया। कि त भेजिटेबलसँग अलिकति थोरै ठिक्क खाएर मासुसँग अलिकति धेरै खाएको भए पो ए मासु भेजिटेबलसँग चाहिँ अलिकति खाँदैन भन्नु। सागमा झोल हालेकोसँग त्यत्तिकै, खसीकोसँग पनि त्यत्तिकै, रसभरीको झोलसँग पनि त्यत्तिकै, चटपटेसँग पनि त्यत्तिकै, पानीपुरीसँग पनि त्यत्तिकै,
राम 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 राम, के बोलेर मरेको यो?
अनि त्यत्तिकै सबैको त्यत्तिकै। अनि हानिसकेपछि चाहिँ त्यो किन मासु खोज्नुपर्छ भने के छ? म त माया गरी मासुसँग मात्र हो कि धेर, नत्र भेजिटेबल हो भने त फेरि म त अलिक कमै खान्छु नि फेरि। तर मन चाहिँ लास्टै मनपर्छ क्या फेरि, आफूले पकाएको भेज भन्दा अरूले पकाएको झन् दामी लाग्छ। सो ल धेरै बोल्दिनँ साथीहरू, अलिकति ढिलो भइसक्यो। यहीँनिर कति बजिसक्यो? आमा तपाईँहरूले यहाँ देखाउँछु, 3 बजेर 3। आमा हेर्नु न, मेरो मिटरमा पनि घडेछ नि त। 3 बजेर 9 मिनट गइसक्यो अनि यहीँ नै। ओहो ए छमर्के भन्ने ठाउँमा आइपुग्यौँ है। यहीँ नै यत्रो टाइम गइसक्यो। त्यस यहाँ एउटा यो पुल छ नि साथीहरू, यहाँदेखि उता होइन यता चाहिँ रहेछौँ है हामी चाहिँ। ल हामी चाहिँ यतातिर लाग्यो, झन्डैले तल्लो बाटो गयो उता पारी। उता त कहाँ पो साँच्ची यार, उता पनि हिँडेको जस्तो लाग्छ यार म त यार। आमामा साथीहरू यो बाटो बनेकै थिएन यार पहिला हामी आउँदाखेरि यार। एक वर्ष भयो नि बनिने चाहिँ सुरु हुँदै थियो, अहिले त दामी भइसकेको छ नि त हेर्नु त। आमामा कालो पत्रे यस्तो हो भने त नि नाइस भइहाल्छ नि यार। अहिले त अब बाल बनिसकेको छ नि त नि, अनि हो फेरि। बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे। कस्तो खालको घर हो यो त, आमा कुना पो रहेछ। साथीहरू बेनी आइपुग्यो है। ओके, त्यही भएर म्याग्दी। सो हामी फाइनली आइपुगिसक्यौँ हाम्रै नेपालको नम्बर 1 ब्लगर, मोटो ब्लगर एमआरबी ब्लगको जिल्ला म्याग्दी, म्याग्दी जिल्ला प्रवेशद्वार। यस, नाइस नाइस नाइस। ठिक छ ठिक छ ठिक छ ठिक छ, अल राइट। ल साथीहरू, तपाईँलाई ठाउँ ठाउँकै यसरी नै म छासा छासा देखाउँदै जान्छु है, किनभने देखाउनु पऱ्यो नि त, थाहा त हुनु पऱ्यो नि त कहाँ जाँदैछु के गर्दैछु भनेर त। कस्तो भिरो भयो यार, के छ खासै आएन त केटाहरू त यार। बादल बनेर तिमी, हामी यहाँदेखि खोला पारी गऱ्यौँ। भेजाउँछौ किन किन। ओए धुलो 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 धुलो, आमामा यार, यत्तिकै यसलाई त टप्नु पर्ने थिएछ। ओहो, यस्तो धुलो उडाउँछ भने के थाहा त नि, फेरि कस्तो नदिएको भन्ने ठाउँ यार। यहाँ रहेछ नि त मेन लाइनको मेन। धन्न पानी परेको छैन र साथीहरू, पानी परेको भए कस्तो हुन्छ जस। ओइ मौसमले चाहिँ साथ लास्टै दिएको छ यार। भैँसी, सेतो भैँसी छ त यहाँ त, अनि के हो यो? यस्तो पनि भैँसी हुन्छ, कालो हुनुपर्ने त यार, सेतो छ त नि भैँसी त। बाइकहरू त के साह्रो के साह्रो, आमामा साथीहरू थोरा थिएन थोरा बाइकहरू हेर्दा आमामा घुम्न आउने मान्छेहरू के साह्रो यो गर्मीमा त। अनि नाइस ठाउँ भनेर कतिजना आउँछ घुम्न आउनेहरू। यस्तो गर्मी छ त हौ यहाँसम्म पनि यार, भने के हो मुस्ताङ पुग्दा पनि त्यस्तै गर्मी हो भने त एक कुरी मरेकै जुन हुन्छ त, पाप हुन्छ त यार। के हो यो चाहिँ फेरि त्यहाँ पुग्दा पनि यस्तै गर्मी हो भने चाहिँ लु है, स्कुटीमा दामी आइदिरहेको हुन्छ मान्छेहरू। हेर्नु त पानी नपरेर यतिको भएको छ, पानी परेको भए कस्तो पाप हुन्थ्यो यो बाटो। केही छिडिकलाई मध्यनजर गर्नुहोस् त। आमामा के साह्रो कालो माडो हौ यो त यार। ऐ ऐ ऐ ऐ ओके, आमामामा चिप्लो चिप्लो रहेछ, चिप्लो चिप्लो रहेछ। तर हाम्रो यति चिप्लोले हामीलाई ओइ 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 केही फरक पार्दैन। केटाहरू अगाडि छ, म पछाडि छु। अहिले चाहिँ केटाहरूलाई अगाडि लगाइदिएँ क्या। कस्तो दामी ठाउँ हेर न आमा सर है, यो एउटा पाहाडको ढुङ्गै काटेर बनाएको जस्तो छ हौ के अरे। देख्नु त। ला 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 ला। आमा के साह्रो धुलो हौ पर त यार, बा आमामामा धुलो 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 धुलो, धुवा प्रदूषण के के हो के के नि, स्वास्थ्यको चिन्ता हुँदैन त। म त्यही भएर सबैलाई सल्लाह दिन्छु, सुँगुरको मासु खाउँ, स्वस्थ रहौँ। एक झरना देखिए इधर, कैसा झरना है, ओहो नाइस नाइस नाइस, बबाल झरना इधर। एक बार मैं इसको फोटो खिच्ता हूँ। ओके, फोटो खिच्नु पऱ्यो। यहाँ केटाहरूको पनि भ्लग हुँदैछ है। म तपाईँहरूलाई है, तपाईँहरूले चाहिँ म कुन ठाउँमा जाँदैछु कहाँ जाँदैछु भनेर तपाईँहरूले चाहिँ मेरो फेसबुक भाइरस सर्च गर्नु भने त्यहाँ पनि आउँछ है, टिकटकमा पनि आउँछ, इन्स्टामा पनि आउँछ। इन्स्टामा भाइरस 2629 हो होइन, अनि फेसबुकमा चाहिँ भाइरस मात्र छ, टिकटकमा भाइरस 7611 हो। तपाईँहरूले मलाई फलो गर्नु सक्नुहुन्छ। अनि हरेक भ्लग आउनुभन्दा अगाडि अपडेट चाहिँ त्यसमा आउँछ। ओके, म तपाईँहरूलाई यहाँ खिचेर हालिदिन्छु, म हेर्छु। यो मेरो टिकटक आइडी हो नि, यसमा चाहिँ भित्र चाहिँ भाइरस ग्याङ छ, यसमा चाहिँ म हरेक अपडेटहरू अगाडि अगाडि हालिदिइहाल्छु क्या, यसरी खिच्छु होइन। ए ए पोस्ट भइ त हालेँ, देख्नुभयो, प्रोसेसिङ हुँदैछ। अनि त्यसपछि फेसबुकमा पनि हालिदिन्छु म है। फेसबुकमा पनि भाइरस ग्याङै छ है, भाइरस सर्च गर्नु, त्यसपछि आइहाल्छ। ल दामी। युपी भनेको कता हो? इन्डियाको होइन त, सबै इन्डियाको बाइक छ। इन्डिया हामी नेपालीलाई इन्डिया जानु चाहिँ पर्मिट लिनुपर्छ कि के ल्याउनुपर्छ, त्यो पनि काठमाडौँ कि कहाँ जानुपर्छ होइन, सिक्किम जानुको लागि पनि आफ्नो बाइक लिएर उनीहरूलाई चाहिँ पर्मिटहरू पर्छ कि पर्दैन हौ साँच्ची। भयो जाउँ ल साथीहरू लागि है, तपाईँहरूलाई यसो छ्यासा झर्ना पनि देखाइहालेँ। अनि म कुनै ठाउँमा अब तपाईँहरूले भ्लगमा हेर्नुहुन्छ नि, अब यो ठाउँमा आएको रहेछ भन्नुहुन्छ नि होइन, अनि त्यो अपडेटहरू चाहिँ म चाहिँ कहाँ दिन्छु भने फेसबुकमा पनि आउँछ होइन, अनि टिकटकमा पनि आउँछ, अनि उसमा पनि आउँछ, इन्स्टामा पनि आउँछ क्या। इन्स्टामा चाहिँ अलिक ढिलो आउँछ, फेसबुक र टिकटकमा चाहिँ मेरो छिटै आउँछ है। त्यो ठाउँको फोटोहरू मेन मेनहरू खिच्दै म त्यसरी हाल्छु नि त, अनि उयो क्लिपहरू पनि हालिहाल्छु। सो आमामा कस्तो बबाल देखेको यार। ल स्प्लेन्डर लिएर आयो भने चाहिँ दामी हुन्छ क्या साथीहरू यो ठाउँमा चाहिँ कसम होइन। अफरोडमा पनि यस्तो मजाले उयो गर्छ, यो बरु डुकले यति उफार्छ यति उफार्छ, चाक चाक दुख्छ होइन। यो स्प्लेन्डरहरू हुन्छ नि कस्तो बबाल यार, माइलेज पनि खतरा कसम यार। यस्तो स्प्लेन्डर, एउटा स्प्लेन्डर चाहिँ किन्नु पर्ने छ मायाको एउटा यार बरु यार। यो स्प्लेन्डर इन्डियामा कति 50-60 हजार पर्छ होला सायद, यो इन्डियामा धेरै पर्दै पर्दैन। यो डुकै 3 लाख कि 2 लाखमा आउँछ इन्डियामा। अनि यो बाइकहरू हाम्रो नेपालमा आइपुगिन्जेलसम्म त आमामामामा के अरे। अनि हाम्रो नयाँ सरकारहरू चाहिँ एकदम राम्रो राम्रो हुनुहुन्छ है। अब यति चाहिँ गरिदिनु पऱ्यो क्या यो बाइकहरू गाडीहरू चाहिँ क्या। यो यस्तो गाडीहरू नि अब यहाँ इन्डियामा किन्नु पऱ्यो भने 12 देखि 15 लाखसम्म पर्छ। अब त्यही नै गाडीहरू नेपालमा आयो भने यिनीहरू आमामा 80-90 लाख 70-80 लाख पर्छ यार भाइको रे कसम। यिनीहरू छ नि यो 7-8 लाख पर्छ उता। अब त्यो यहाँ आउनु पऱ्यो भने हेर्नु न कस्तो बबाल छ अबे, यस्तो दामी देखिरहेको छ, यस्तो नाइस देखिरहेको छ होइन। हामी जाँदैछौँ है, यो बाटो चाहिँ अलिकति हिलो हिलो छ, हिलो हिलो पनि, अनि त्यही माथि जाउँ मन छ क्या कस्तो। उताबाट चाहिँ किन यतिखेर गाडी आउनु पर्ने र यति अब यहाँ रोड बनाउनु पर्ने रहेछ। तर यो छाना यो उहिले चाहिँ के गर्छ नानीको रे, यो ढुङ्गाले चाहिँ के गर्छ यार, यो ढुङ्गाले के गर्छ हेर्नु न ढुङ्गा कस्तो। अनि यस्तो गाडी आएकोदेखि किन आउनु यार, माथि बस्नु नि, छुन्छ होला त यो बस्दा माथि त यार, यता साइडमा त यस्तो नजिक त नहिँड्नु पर्ने यार यो बसहरूको त यार, पछाडि सर भन्दा गिद्दी हुन्छ त म्याको यार। यसरी कहिले पनि ठुलो गाडीहरूको पछाडि नजिक हिँड्नु हुँदैन है गाइस। अब के हेर्ने हो त, म हिँडिहालेँ। फेरि ठाउँै त्यस्तै थियो क्या, रोक्नु पनि फेरि उयो अरूलाई ओभरटेक हानेर जाला भन्ने डर, अनि ओभरटेक हानेपछि जाम हुन्छ, जाम भिड भएपछि उयो हुनै नसक्ने क्या। यहाँ पनि जाम रहेछ। यो बाटो बनिने कार्यक्रम हुँदैछ यहाँ पनि, सबै बाटो बनिने कार्यक्रम हुँदैछ। उता साइडदेखि ऊ त्यसरी उयो हालेर ग्राभल गरेर होइन, अनि माथिबाट झर्छ नि त त्यो गरेर जस यो बनिन्छ। अर्को वर्ष आउँदाखेरि तपाईँहरू को को आउनु सोच्दै हुनुहुन्छ, तपाईँहरू आउँदाखेरि बनिसकेको हुन्छ, तर यही महिनाभित्र चाहिँ बनिँदैन है। यो 5-6 महिनामा बनिन्छ सायद, यो सायद मलाई त्यसो लाग्छ। बाटो होइन यो उयो अलिकति ठुलो बाटो चाहिँ बनिँदैछ नि त। उतापट्टि देख्नुभयो, उता पल्लोपट्टि हेर्नु ढलाइ हुँदो रहेछ। ए उता ए ठिक छ ठिक छ ठिक छ। ल जोमसोम सिधै धोबा यता रहेछ, हामी जोमसोमतिर जाने हो। ओभर उकालो क्या माकुरे हाइट। साथीहरू पानी पर्न थाल्यो यार, पानी पर्न थाल्यो यार, कस्तो यार, पानी नपर्दैन यार, पानी नपर्दैन प्लिज यार। ओहो पानी पर्न थालिहाल्यो नि यार। ए त्यहाँ टनल देख्नुभयो साथीहरू, त्यहाँबाट के आउँदैछ, गाडी आउँदैछ कि के हो? ए अहिले टनलबाट छिर्नु पर्ने हो सर, अहिले हामी यो यहाँबाट छिर्नु। ओबी के भएको यो?
यो हाइड्रो पावरको लागि हो, हाइड्रो पावर।
ए जाँदा हुन्छ?
तपाईँहरू अब यता यताको बाटो हुँदै जाने।
हाइड्रो पावर कि के को लागि उयो रहेछ यहाँ, त्यो फुटाएको रहेछ। कस्तो तर्सेको नि, जम जम। ओहो ए अब यहाँबाट कहाँबाट छिर्छ यो यार? ए यत्रो सुरुङ हुँदो रहेछ नि त, यहाँबाट काम हुँदो रहेछ साथीहरू, काम हुँदो रहेछ त्यहाँ। कस्तो पड्काएको यार, बम लाएर पड्काएको क्या त्यहाँभित्र उयो। यार ल ठिक छ, बबाल बनाइदिँदो रहेछ बबाल। धेरै धेरै पर्दै गयो भने त साथीहरू उयो गर्नुपर्छ यार। मेरो क्यामेरा भिज्छ यार, मेरो क्यामेरा वाटरप्रुफ भन्यो नि त, वाटरप्रुफ केस हाल्नुपर्छ। त्यो केस हाल्दाखेरि चाहिँ फेरि बोलेको केही पनि सुनिँदैन क्या है। अहिले यतिकोसम्म चाहिँ हिँडिरहेको छौँ, अलिकति पानी धेरै पऱ्यो भने चाहिँ सकियो। फेरि यो पानी कस्तो हुन्छ नि, कहाँसम्म पर्दै गरेको हुन्छ, कहाँसम्म चाहिँ परेकै हुँदैन क्या, अनि त्यही भएर हो क्या। तातो पानी साथीहरू, अहिले चाहिँ हामी तातो पानीमा आइपुग्यौँ है, तातो पानीमा आइपुग्यौँ। तपाईँहरूलाई म देखाउँदै गर्छु नि, तपाईँहरू चिन्ता नगर्नु न, तपाईँहरूको लागि सधैँ छु नि म है। टाढो गएको भलक ल्याउनु पऱ्यो, अलिकति घुम्नु जानु पऱ्यो भनिराख्नु भएको थियो। सो त्यही हो, अब यता मुस्ताङतिर आएको छ, तपाईँहरूलाई यहाँको म हरेक कुराहरू देखाइ नै हाल्छु। अनि धेरैजनाले कमेन्टहरू नाइस नाइस गर्नुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much है। सबैजनालाई यसरी नै माया साथ सपोर्ट गरिराख्नु होला। ओके, यो बाटो हिँड्दाखेरि चाहिँ साथीहरू कसम यो होटल चाहिँ यस्तो बबाल लाग्छ हेर्नु नि। यो सायद 5 स्टार हो कि 7 स्टार हो यो होटल, के हो नेचुरल, कस्तो बबाल छ। राति यस्तो दामी देख्छ साथीहरू, राति यस्तो दामी देख्छ। पहिला हामी आउँदाखेरि चाहिँ राति आइपुगेको थियौँ कि, कस्तो बबाल देखेको थियो क्या। कत्रो कत्रो गाडी हो वा, सबै यहाँ काम हुँदैछ क्या यिनीहरूको, त्यही भएर हो क्या यत्रो बिजी भएको यहाँ बाटोमा। पानी पर्दैछ साथीहरू, अझ पनि टिक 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 सुनिराख्नु होला तपाईँहरूले पनि होइन। मेरो क्यामेरा भिज्यो भने चाहिँ सकियो है, मेरो जिन्दगी सकियो, यही एउटा क्यामेरा छ। पहिला चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो राति भएको थियो क्या, अनि यहाँको झर्ना खासै देख्नु पाएको थिएन नि त। यो पनि सबै अफरोड यस्तै बाटो थियो यो पनि। अहिले त आमा हेर्नु त, यति उज्यालोमै नै आज चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ है, यहाँ देख्न सक्नुहुन्छ। यो त सबैले देखेको होला तपाईँहरूले। दामी दामी। अब हामी टक्क यहाँदेखि लागेको, अब हामी लागेको होला। यत्रो मान्छे छ यहाँ, आमा आमा। अब फर्किँदाखेरि चाहिँ यहाँ माथि पनि चढ्छौँ हामी, त्यहाँ चढ्ने ठाउँ पनि रहेछ होइन है। 25 टन मात्र अरे, 25 टन भनेको चाहिँ कस्तो हो? म कति टन छु हौ? म कति टन छु हौ? 25 टनभन्दा माथि मात्र भनौँ कि मलाई होइन कि। आमामा यार, कल देखिन्छ है यहाँदेखि त झन्। आमा हेर्नु नि, दामी है, कस्तो नाइस देखेको यार। यो यहाँ त पानी परे पनि भेट्दैन यार साथीहरू यार। हेर्नु न कत्रो उयो ढुङ्गाकै नि गोडाहरू क्या देख्नु। यहाँ चाहिँ अलिकति बाटो जाम हुन्छ साथीहरू, त्यही भएर लाइन बाई लाइन आयो त हौ। पेट्रोल चाहिँ कता हो?
बोतलबाट छ क्या,
ए बोतलबाट हो? किन राख्नु भएको छैन उयो?
डिजेल मात्रै हो,
ए डिजेल मात्र हो? पेट्रोल चाहिँ किन नराख्नु भएको?
पेट्रोल धेरै बिक्दैन क्या।
ए हो र? ल कसरी छ बोतलको?
बोतलको 240।
240 छ? 240 भने दुई बोतल हालौँ न त ल। के राख्ने त होला नि त उयो त।
अब धेरै बिक्दैन यहाँ त।
ल साथीहरू, यहाँ मैले उयो गरेँ है, तेल सेल हालेँ, 240 रुपियाँ रहेछ। अब यहाँ चाहिँ मैले उयो गर्नुपर्ने हुन्छ, यहाँदेखि पास लिनुपर्ने हुन्छ। फोन नम्बर र बिल बुक, ए बिल बुक कि लाइसेन्स उयो भन्दा पनि हुन्छ। त्यहाँ के माग्नुहुन्छ? माग्नु चाहिँ नाम चढाउनु मात्र हो क्या।
पर्मिट हो नि त सबै।
क्या दिखाना है? परमिट दिखाना है।
नहीं नहीं, हमारा परमिट नहीं होता है।
मतलब हम लोग को क्या दिखाना है?
आप लोगों का परमिट।
परमिट भन्सार नहीं।
हाँ। भन्सार भी दिखाना पड़ेगा, परमिट भन्सार।
बनेगा।
हाँ।
एगो काम थोड़ा सा तो ढंग से नहीं हो पावे हो। एगो काम के लिए भी ढंग से नहीं।
ल साथीहरू एकछिन ल, यहाँ टाइम लाग्यो यार कस्तो। हँ के
कहिलेदेखि हिन्दी बोल्न आयो?
यहाँ कुरेला पानी छैन नि होइन, थोरै भएको छैन होइन। हेर्दै हेर्दै हेर्नु नि, भनेपछि माथि पानी आएको छ ठुलो, कत्रो आयो। हेर्दै हेर्दै हेर्नु नि, सबै उयो बनाइसकेको छ साथीहरू। यो पनि सबै बाटो सबै ढलाई भइसकेको छ। यो पहिला आउँदा थिएन यार, यो पनि आमामा ओभर भइसकेको छ यार। बाटोमा जाम भइरहेछ, जाम देख्न सक्नुहुन्छ साथीहरू, कत्रो कत्रो गाडी कुदिरहेको छ। आमा, कस्तो लस्करै आइरहेको छ। हामी चाहिँ टक्क अब यो पुल त तपाईँहरूलाई थाहा छँदैछ कतिजनालाई यो ठाउँ आउनुभएको हो भने। अब यहाँदेखि चाहिँ हामी धेरै लाग्नु लगभग 15-20 मिनट त्यति नै जस्तो लाग्छ मलाई। अब चाहिँ हामी उता जाँदैछौँ भने यहाँ चाहिँ केटाहरूले एकछिन फोटोसोटो खिच्ने, हात ठिङ्ग्रिसक्यो कस्तो भइसक्यो। काम चाहिँ त्यस्तो त।
त्यो जाडो भएर भाग भइसक्यो नि।
किन कामेको?
जाडो भएर जाडो जाडोले क्या यहाँको वेदरको अलिक अलिक कस्तो जाडो जाडो रहेछ क्या। म पुरा डिप्रेसनमा भइसकेको थिएँ, कस्तो डिप्रेसनबाट एकदम ह्याप्पी मुड भइसकेको छु। म बोल्नु पनि सकेको छुइनँ जाडोले गर्दाखेरि।
ल साथीहरू यहाँ यसो फोटो खिच्नु यसो त्यत्तिकै हल्का वरिपरिको केटाहरूलाई मैले उयो चाहिँ लगेको छुइनँ क्या साथीहरू। ना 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 जेरी गल्ली चाहिँ लगेन क्या, डाइरेक्ट मैले यता रोडबाटले यता भित्रदेखि लगेन, यता चाहिँ म यिनीहरूलाई भोलि लान्छु क्या। ल जाउँ त केटा छिटो। कस्तो आमामा हेर्नु न, यो सबै हरियो छ नि, फेरि सबै बुट्टा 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 उम्रिरहेको छ अहिले चाहिँ, सबै पाहाडहरू यस्तो हरियो। 6:30 भइसक्यो यहाँ हेर्नु, यहाँ घडी देख्न सक्नुहुन्छ, देख्नुभयो? साढे हावाले एट एट अब हावाले उडाउनु खोज्यो यार गएको साथीहरू। 6:30 भइसक्यो, कस्तो उज्यालो छ आमामा। होइन यता त छिटो उयो हुँदैन के हो यार, छिटो अँधेरो हुँदैन के हो, लास्टै उज्यालो छ। 6:30 7 बज्न आँटिसक्यो यार, उज्यालो न उज्यालो छ म्याकुर्के, के हो यो? हँ आया देखो देखो नाइस नाइस बत्ती बलेकोहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एयरपोर्ट पनि छ साथीहरू, यहाँ एयरपोर्ट हो। यो कुन हो त्यसो लाग्छ यहाँ। म सोध्छु गएर, सोध त गएर यहाँ रुम बुक भएको छ भाइरसको नाममा भन त। अँ त्यहीभित्र होलिडे हो। हो साथीहरू यहीँ हो, यहीँ हो क्या हाम्रो यहाँ नाममा जाम भएको होटलमा आएको रे। भएन तेल लाउनुपर्छ होला हौ। यसकै हो चाबी
भोलि नै नआएको नि।
मुक्तिनाथ जाँदा चाहिँ भोलि त्यस्तो हुन्छ।
भित्रबाट उयो माथि चुकुल लगाएको जस्तो छ।
खोल्नु त खोलिसकेको छ त के अरे भित्रबाट। ल काम कोही त ए आज त एक एकवटा रुम छ त भने एक एकवटा बेड भएछ त नि। जस यहाँदेखि एयरपोर्ट त यहीँ नजिक छ साथीहरू है। यहाँ माथि हिमाल पनि देखिरहेछ, तर अहिले अलिक खासै देखेको छैन। अब टक्क साथीहरू आइपुग्यो फाइनल, तर उज्यालोमै आइपुग्यो यार। मायाको त्यत्रो ढिलो, 1 बजे 1:30 बजे 2 बजे खै कति बजी हिँडेको मायाको, र पनि छिटै आइपुग्यो यार। तर बाटोहरू एकदम धेरै राम्रो छ नि त यता यता पहिलाको भन्दा। सो भोलिको सिन चाहिँ म यहाँदेखि देखाउँछु साथीहरू, एकदम बवाल देखिन्छ है। ए यस्तो राइडमा हिँड्दाखेरि त हाम्रो त खालि के हुन्छ भने जहाँ पनि यस्तै भर्सेले अब हेर्नु नि, बोका पदेङ्ग्रो सबै। ल ल ल ल ल साथीहरू, अब त्यही हो, अब आइसक्यौँ हामी। अब चाहिँ टक्क खाना खान जाने हो केटा। उठ जाउँ खाना खानु, जाउँ है जाउँ खाना खानु। बाँच्नुको लागि खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, तल जानुपर्छ। सो त्यही हो, अब चाहिँ हामी खाना खान जान्छौँ है। ल अब चाहिँ खाना खान आएको। बाहिर हिँडेदेखि त मोज भइरहेछ है, बाहिर हिँडेदेखि त मोज मोज यसरी पकाउनु पनि पर्दैन, केही हिँड्नु पर्दैन। राइडमा हिँड्दा त झन् यसरी टक्क खायो सुतो, ओछ्यान पनि मिलाउनु परेन, भाँडा पनि धुनु परेन, खाना पनि पकाउनु परेन, कस्तो नाइस। तातो पानी हो, ठिक छ।
यो ठाउँमा आउँदा चाहिँ तातो पानी चाहिँ जहिले हुन्छ, तर मलाई के मनपर्छ चिसो पानी, म चाहिँ चिसै खान्छु, तरै पनि खानु परेको थिएन किनभने चिसो लाग्छ अघि आउँदा अब्बर चिसो थियो क्या। के किन
त्यही भएन क्या, दाल चाहिँ यत्रो हाल्यो नि, टक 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 यत्रो उठिहाल्यो।
थप्ने हो नि 7-8 चोटि आएको नि होइन। खाना आयो, केटाहरूको आउनु बाँकी छ है। आज चाहिँ साथीहरू हाम्रो एकदम भेज है, किनभने भोलि बिहान हामी मन्दिर जानुपर्ने हुन्छ। अघि पनि हामीले भेजै खाना खाएको र अहिले पनि हामी भेजै खाँदैछौँ। सो ठिक छ। सुरु सुरु केटा गुन्द्रुक अचार, मुलाको अचार, पुदिना धनियाँको अचार, साग, आलु बोडी, पापड, सलाद, भात, यता दाल। ल साथीहरू खानासाना खाइसक्छु, त्यसपछि किन भेट्नुपर्छ है। केटाहरूले अघिदेखि पर्खेको घिउ ए भयो अरे, होस् होस्, अलिकति घिउ पर्दैन क्या केटाहरूलाई। मैले चाहिँ फर्स्टचोटि साथीहरू है, मलाई पनि खासै घिउ चाहिँ मन पर्दैन, त्यही भएर
के भयो? सबै थुङ्गाएको
राष्ट्रगान आयो, त्यही भएर एकछिन अड्केको साथीहरू म है। ल घिउ पनि आयो, मलाई नि घिउ मन पर्दैन तर थोरै हालेँ। अब चाहिँ फेरि यो दोस्रो लट है साथीहरू। यहाँको चाहिँ कस्तो सबै थप्नु मन लाग्यो क्या, अचारहरू पनि थपियो, सबै सब्जीहरू थप्यो, केटाहरूले फेरि थपिरहेको छ है।
दाल दामी
दामी, यहीँको अर्ग्यानिक दाल साथीहरू, यो चाहिँ मुस्ताङकै अर्ग्यानिक दाल दामी छ है। उठेर भएन
सुन्नु न, खाना ल्याइदिनु न।
थप्ने नि,
कस्तो जाडो, कस्तो दामी भएको।
जाडोलाई दोष नदिए तिमीहरू, म बारम्बार पुरानो पनि थप्ने।
म नथप्ने। जाडो गर्दा रुचेको क्या, अघि सुन्नु भएन त्यो दाइले खाऊ खाऊ जाडोमा त रुच्छ, जाडोले रुचेको क्या।
गाइस म चाहिँ खाइसकेँ। ए त्यही भएर हो। ल ठिक छ ठिक छ, ल सबै भयो। अझ खाने कि भयो?
भएन
अनि सब्जी पनि
भएन, सबै पुग्यो।
भयो सबै भयो, दालसँग मात्र?
आलु त्यहाँ छ त।
ए हालिहाल्छ। ल ठिक छ ठिक छ।
ठाउँहरूमा गर्मी हुने ठाउँहरूमा बस्नै मन लाग्दैन क्या, धेर खानु मन लागिहाल्छ नि, आत्माले थाम्दैन नि, त्यही भएर नि धेर खाएको धेर खाएको भनिहाल्छ क्या जसले पनि।
जाडोमा पनि रुच्छ, गर्मीमा पनि रुच्छ, अब कहाँ चाहिँ बसेस् त अब।
त्यही त, एउटा अर्कै ग्रह जानु पर्यो जस्तो लाग्दैछ मलाई, जुपिटरमा।
अब साथीहरू खाना खाना पनि भयो, अब चाहिँ हामी ढलेर हान्छौँ। यो कसको चस्मा हो खास चाहिँ, आँडीबाँडी कि पुरानको हो? आमामा, अनि खानु पनि त्यत्रो खाएपछि गुरी
अनि नमिठो बनाउनु, कस्तो मिठो बनाएको त, चटक चटक परेको हो।
बब्बालाई
त्यो अलार्म चाहिँ मारेर सुत्नु है।
ल साथीहरू अब बिहान उठेर ए भोलिको भोलि नै भ्लगमा हेर्नु। जस अहिलेसम्म भिडियो हेर्नु धेरै धेरै धन्यवाद, thank you so much. कहाँदेखि हेर्नु कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु अनिवार्य छ, सेयर गर्नु पनि गरिहाल्नु होला। अनि मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको भने सब्सक्राइब गरेर जोडिराख्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.